सैनिक सङ्गठन बिगेसोको आयोजनामा हामीले गत माघ 11 गतेलाई विशेष वार्षिक दिवसको रूपमा काठमाडौँमा वैचारिक सांस्कृतिक कार्यक्रमको आयोजना गरिसकेको र त्यस्तै किसिमको कार्यक्रम गत चैत्र 9
हामीलाई पनि बाँडो न विज्ञप्ति। खै होइन, बाइट लेख्नु पऱ्यो नि।
पोखरा र चैत्र 15 गते बुटवलमा पनि सम्पन्न गरिसकेका छौँ। र यही वैशाख 28 गते शनिबारका दिन धरानको सैनिक भवनमा धरान 10 पनि गर्न गइरहेको विषय यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। बिगेसो भनेको सैन्य सेवाबाट अवकाश प्राप्त भूतपूर्व सैनिकहरूको साझा सङ्गठन हो। उनीहरूमाथि ब्रिटिस, भारत र नेपाल सरकारद्वारा गरिएका अन्याय, अत्याचार र विभेदका विरुद्ध लड्ने उद्देश्यका साथ सेवानिवृत्त भएका गोर्खा सैनिकहरूको लागि समानता र निवृत्त भणका साथसाथै प्रथम विश्वयुद्धदेखि नै मारिएका र बेपत्ता पारिएकाहरूको मुद्दालाई समेत उठाएको छ। तर अहिलेसम्म हाम्रा मागहरूलाई सम्बोधन गर्ने सम्बन्धमा ब्रिटिस, भारत र नेपाल सरकारले अनिच्छा जाहेर गर्दै आएको छ। अत हामी भूतपूर्व गोर्खा सैनिकहरूले ब्रिटिस, भारत र नेपाल सरकारमाथि सशक्त दबाब सिर्जना गर्ने ध्येयले बिगेसोको निर्माण गरी यसमार्फत विविध किसिमका आन्दोलनहरू अगाडि बढाउन बाध्य भएका छौँ। धरानमा हुन गइरहेको वैचारिक सांस्कृतिक कार्यक्रम गोर्खा सैनिकहरूको अधिकार लगायत नेपालको परराष्ट्र नीति र राष्ट्रिय सार्वभौमिकताका साथै समृद्धका मुद्दाहरू पनि थप जोड पुर्याउने आन्दोलनको एक अंश हो। यो कार्यक्रमको आधारभूत उद्देश्य भनेको ब्रिटिस, भारत र नेपाल सरकारद्वारा भूतपूर्व गोर्खा सैनिकहरूप्रति गरिएका अन्याय र विभेदहरूका सम्बन्धमा आम जनसमुदाय समक्ष सन्देश प्रवाह गर्नु र हाम्रा मागहरूका बारेमा नेपाल सरकारलाई झकझकाउनु हो, दबाब दिनु पनि हो। किनभने नेपाल सरकार जसले ब्रिटिस र भारतसँग सन् 1947 को असमान त्रिपक्षीय सन्धिमा हस्ताक्षर गर्ने काम गर्यो, जसले गर्दा नेपाली युवाहरू, सबल शरीर भएका नागरिकहरू, विशेष गरी आदिवासी समुदायका युवाहरूलाई गोर्खा ब्रिगेडमा भर्ती हुन विवश तुल्यायो। यो वैचारिक सांस्कृतिक कार्यक्रमको राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै क्षेत्रबाट समर्थन जुटाउने लक्ष्य पनि राखेको छ। यो वैचारिक सांस्कृतिक कार्यक्रमको समयावधि 3 घण्टाको लागि निर्धारण भएको छ र यसलाई 3 भागमा विभाजन गरिएको छ। कार्यक्रमको पहिलो भागमा वृत्तचित्र 22 मिनटको हुन्छ। दोस्रो भागमा प्रमुख राजनीतिक नेताहरू, संसदहरू, इतिहासविदहरू र राजनीति शास्त्रीहरूद्वारा ब्रिटिस गोर्खा सेना, भारतीय गोर्खा सेना, सिङ्गापुर गोर्खा पुलिस र ब्रुनाई गोर्खा रिजर्भ युनिटबाट सेवानिवृत्त भइसकेका र हाल त्यहाँ सेवारत गोर्खा सैनिकहरूसँग सम्बन्धित विभिन्न पक्षका बारेमा विचार अभिव्यक्त गर्नेछ। यो वैचारिक सांस्कृतिक कार्यक्रमको तेस्रो भागमा विभिन्न क्षेत्रका प्रख्यात कलाकारहरूले राष्ट्रियता र गोर्खाहरूको समान अधिकारसँग सम्बन्धित विषयमा आफ्ना हृदयस्पर्शी गीत, सङ्गीत, नृत्यहरू र प्रहसनहरू प्रदर्शन हुनेछ र यस कार्यक्रमले स्वाभिमान र स्वाधीनता प्रेमी गोर्खा जनसमुदायलाई मात्र होइन कि आम राष्ट्रप्रेमी नेपालीहरूलाई एकपटक एकजुट भई उठ्नलाई ठुलो मद्दत पुग्नेछ भन्ने कुरालाई हाम्रो सङ्गठनले ठुलो विश्वास लिएको कुरा यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। धन्यवाद। पदम सुन्दर लिम्बु, सभापति, British Gorkha Army Ex Servicemen Organisation. गेसोले उठाएको कुराहरू रोजीरोटीसँग आधारित, पेन पेन्सनसँग, त्यो पनि सानो समूहमा ब्रिटिस गोर्खालाई मात्रै त्यो हो। र हाम्रो कुरा भनेको चाहिँ आम गोर्खाको र आम नेपालीको लागि यो सार्वभौम नेपालको स्वाधीनतामाथि आँच पुग्ने खालको त्रिपक्षीय असमान सन्धि सम्झौता 1947 सालमा भएकोले यसको तत्काल खारेजी गर्दै आम नेपालीलाई मान्य हुने एउटा आयोग बनाएर भएमा चाहिँ एकमुष्ट र नभएमा चाहिँ इन्स्टलमेन्ट पेमेन्टमा भए पनि हामीले अहिलेसम्म के पायौँ भने के गुमायौँ त्यसको लेखाजोखा गरेर क्षतिपूर्ति असुल गरेर नेपाललाई समृद्ध बनाउनु पर्छ भन्ने सम्मका हाम्रो माग भएकोले यो मूल माग हो र सही माग हो र यो मागसँग त्यो अन्य सङ्गठनको माग पनि मिल्दैन र यो चाहिँ सही हो र यो कारणले पनि फरक छ र यही कारणले पनि बिगेसो ठिक हो भन्ने कुरा हो।
त्रिपक्षीय सम्झौतामा
हाम्रो कानुनविदहरू पनि हुनुहुन्छ, उहाँहरू पनि त्यो दिन आउनुहुन्छ र उहाँहरूले पनि भन्नै हुन्छ यो विषयमा कानुनी कुरालाई प्रस्ट्याउनु हुनेछ। तर पनि तपाईँहरूको जिज्ञासा उठिसकेको त्रिपक्षीय असमान सन्धि सम्झौता चाहिँ किन भनिएको भने त्रिपक्षीय त्यतिकै तत्कालीन राणा शासन पद्म शमशेरको पालामा भएको कुरा हो।
त्यो हुनुभन्दा 2 दिन अगाडि चाहिँ दुई पक्ष मात्रै गरियो, बेलायत र भारतले मात्रै गरियो र त्यसलाई ल्याएर चाहिँ अनुमोदन मात्रै गरिएको छ। त्यसैले पनि यो चाहिँ असमान छ र त्यो भित्रको नियमहरूलाई पनि पालना नगरिएको कुराहरू छ। जस्तै सिङ्गापुर पुलिसको कुरा गरौँ, कुनै पनि सन्धिविहीन अथवा चाहिँ ब्रुनाई रिजर्भ युनिटको कुरा गरौँ, कुनै पनि सन्धिविहीन बेलायतले आफ्नो दम्बको कारण नेपाल र नेपाली नागरिकलाई चाहिँ हेपेर आफ्नै तरिकाले चाहिँ रेक्रुटिङहरू सञ्चालन गरेको छ र त्यसको सलामी आफै लिइराखेको छ। त्यसैले पनि यो गलत हो, यो असमानताभित्रै रह्यो। र गोर्खाहरू साँच्चै भन्ने हो भने कानुनी भाषामा कुरा गर्ने हो भने यिनीहरू क्लाइन्ट हुन् र यथार्थतामा भन्ने हो भने शोषित पीडित हुन्। किनभने असमान त्रिपक्षीय सन्धि सम्झौता राज्यलाई आफै असमान बनाएपछि त त्यहाँ त विभेद हुने नै भयो। त्यसैले यस्ता खालका विभेदको अन्त्य हुनुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। र अर्को कुरा चाहिँ यो दुनियाँमा कहीँ नभएको राज्य आफै एजेन्ट भएर चाहिँ आफ्ना युवाहरूलाई चाहिँ पलायन नीति अपनाएर त्यो युद्धमा गुमेर मारेका तथ्याङ्कहरू पनि नलिने भएको चाहिँ यही नेपाल मात्रै हो। दुनियाँमा कहीँ नभएको यो कुरालाई किन हामीले मात्रै पालना गरिरहेको र यसको पनि अन्त्य हुनुपर्छ। यस्ता खालका गैर जिम्मेवारी राष्ट्र र राष्ट्रियताको विरुद्धको काम सरकारले आफै गरेकोले यो गलत हो भनेर हामी चाहिँ वैचारिक सांस्कृतिक कार्यक्रम मार्फत सबैलाई बुझाउने चेष्टाको लागि हामी चाहिँ यसो।